नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको जुन हामीले आइपिओ भरेको थियौँ, सो आइपिओको चाहिँ बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला र सो कम्पनीको चाहिँ आइपिओमा चाहिँ कतिभन्दा कति आइपिओमा आवेदन परेको छ र त्यसमा हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ, कतिजना लगानीकर्ताहरूले सो कम्पनीको चाहिँ 10 किताको सेयर हात पार्न सफल हुनुहुन्छ र कतिजनाको चाहिँ हात खाली हुनेछ र यसको बाँडफाँड चाहिँ कहिले हुनेछ, सोको बारेमा आज हामी कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ फरेन इम्प्लोइबाट चाहिँ धेरै साथीहरूले चाहिँ आइपिओ भर्नुभएको थियो र प्योर इनर्जी लिमिटेडको चाहिँ बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्छ सोको बारेमा पनि भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको बारेमा। विशेष गरी चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनी भनेको नेपालको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यो कम्पनीले विशेष गरी नेपालमा औषधिजन्य वस्तुहरू चाहिँ उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ। गैर आवासीय नेपाली, जसलाई हामी एनआरएन भन्ने गर्दछौँ, एनआरएन र औषधि व्यवसायमा चाहिँ विशेषज्ञ हासिलता गरेका व्यक्तिहरूको र त्यसै गरी विभिन्न डाक्टरहरू आबद्ध भई इयु फार्मा टेक्निकलबाट चाहिँ चितवनको भरतपुर भन्ने स्थानमा रहेर करिब यसले चाहिँ 56 वटा भन्दा बढी औषधिहरूको चाहिँ उत्पादन गर्ने अनुमति लिएको छ भने त्यसै गरी हाल करिब 34 वटा चाहिँ औषधिहरू चाहिँ यसले उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको यस कम्पनीले जनाएको छ। साथीहरू, यो हो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ एकदम यस कम्पनीले पनि थोरै मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको हुनाले यस कम्पनीको पनि सेकेन्डरी मार्केटमा राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना रहेको छ र फरेन इम्प्लोइको साथीलाई जसलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परेको छ उहाँहरूले चाहिँ यो कम्पनीलाई होल्ड गर्नुभएको खण्डमा चाहिँ यसमा राम्रो मात्रामा चाहिँ प्रफिट लिन सक्ने सम्भावना चाहिँ एकदमै धेरै रहेको छ। यस कम्पनीले करिब आफ्नो करिब चुक्ता पुँजी करिब 60 करोड रुपियाँ मूल्य बराबरको 30% चाहिँ यसले प्राथमिक सेयर चाहिँ निष्कासन गरेको थियो। 30%ले हुन आउने करिब 18 करोड रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले कुल करिब 18 लाख किता आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ यसभन्दा अगाडि नै फरेन इम्प्लोइ नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति छुटाएको थियो भने सो कम्पनीले चाहिँ सो आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ र त्यसै गरी 5%ले हुन आउने करिब 90,000 किता चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएको थियो भने सो पनि अलरेडी नै बाँडफाँड गरिसकेको छ र 3%ले हुन आउने करिब 54,000 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई यस कम्पनीले छुट्याएर बाँडफाँड गरिसकेपछि अन्तिम चरणमा यस कम्पनीले यही फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्म अन्तिम चरणमा सर्वसाधारणको निम्ति नेपालमा रहेका सर्वसाधारणको निम्ति यस कम्पनीले आइपिओ निष्कासन गरेको कुल करिब 14,76,000 किता चाहिँ यसले सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीको आइपिओमा चाहिँ त्यस समयमा बिचमा चाहिँ होली परेको कारणले गर्दाखेरि लामो समय चाहिँ आवेदन दिन पाउने मौका रहेको थियो, तर पनि आवेदनको सङ्ख्या चाहिँ एकदम पहिलाको तुलनामा एकदम थोरै नै रहेको छ, किनकि यस कम्पनीमा चाहिँ यसभन्दा अगाडि करिब 20 लाखभन्दा बढी आवेदन पर्ने गरे तापनि सो कम्पनीमा चाहिँ स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडले समयमा चाहिँ आइपिओ के अरे भरेको एफपिओ भरेको पैसा चाहिँ रिटर्न नगर्दाखेरि धेरै लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ भर्न पाउनु भएको थिएन। यस कम्पनीमा कुल करिब 19,85,663 किता चाहिँ आवेदन चाहिँ परेको छ। 19,85,663 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि आवेदन दिनुभएको छ भने करिब 2,36,59,120 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा नै धेरै आवेदन परेको भनेर हामीले बुझ्न सक्दछौँ। यस कम्पनीले निष्कासन गरेको जम्मा 14,76,000 कितामा 2,37,00,000।
किता आवेदन पर्दाखेरि जुन चाहिँ स्वाभाविक रूपले मागभन्दा चाहिँ बढी आवेदन पर्न गएको छ र यस कम्पनीमा करिब 16.20 गुणा चाहिँ बढी आवेदन परेको छ। करिब 16 गुणाभन्दा 16 टाइम्स बढी चाहिँ आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ करिब 14 देखि 15 जना लगानीकर्ता मध्ये चाहिँ एकजनालाई मात्र चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यसमा हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हामीले यसभन्दा अगाडि भरेको गार्जियन र त्यसै गरी नेपाल माइक्रो र केस्टर माइक्रो लाइफ इन्सुरेन्सभन्दा पनि कम लगानीकर्ताहरूलाई पर्नेछ। यो कम्पनीले जम्मा 14,76,000 किता मात्र आइपिओ निष्कासन गरेको हुनाले मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि गोला प्रथाद्वारा नै बाँडफाँड गर्नुपर्ने अवस्था रहेको छ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि पर्ने लगानीकर्ताहरूलाई 10 किता चाहिँ दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि करिब 1,47,600 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर पाउनुहुनेछ। 1,47,600 जना लगानीकर्ताहरूले यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पारिरहँदाखेरि चाहिँ करिब 18.5 लाखजना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीबाट चाहिँ हात खाली हुने सम्भावना रहेको छ। 18.5 लाखजना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीबाट हात खाली हुने सम्भावना रहेको छ। पाउने भन्दा नपाउनेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै हुन सक्ने सम्भावना रहेको छ। साथीहरू, यो कम्पनीको चाहिँ आइपिओको बाँडफाँड कहिले हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि यसको क्यापिटल प्रभु क्यापिटलले जनाए अनुसार चाहिँ आज शुक्रबार यो हप्ता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड नहुने टोटल्ली फाइनल भइसकेको छ। बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ कामहरू चाहिँ गर्नुपर्ने चाहिँ रहेको कारणले गर्दाखेरि चाहिँ यो हप्ता चाहिँ बाँडफाँड गर्न नसकेको प्रभु क्यापिटलले जनाएको छ र आउँदो हप्ताको चाहिँ मङ्गलबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनेछ। मङ्गलबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरेको छ र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै नै शुभकामना रहेको छ। साथीहरू, अब तपाईँहरूको धेरैको मनमा जिज्ञासा होला, अहिले विभिन्न किसिमको बिचमा थुप्रो आइपिओ खुल्यो र अहिले नयाँ आइपिओ कुनै पनि खुलेको छैन। अब धेरै साथीहरूले चाहिँ कमेन्ट गरेर सोधिरहनु भएको थियो नयाँ आइपिओ चाहिँ कुन खुल्छ भनेर धेरै साथीहरूको प्रश्न रहेको थियो। अब खुल्न गइरहेको सर्वसाधारणको निम्ति आइपिओ रहेको छ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको छ। विशेष गरी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीले यही फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने सो आइपिओ चाहिँ अलरेडी नै बन्द भइसकेको छ भने प्योर इनर्जी लिमिटेड कम्पनीले करिब आफ्नो 80 करोड रुपियाँ चुक्ता पुँजीको 20%ले हुन आउने करिब 116 करोड रुपियाँको मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा निष्कासन गरेको यस कम्पनीले करिब 16 लाख किता आइपिओ निष्कासन गरेको थियो, जसले करिब आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 10% छुट्याउँदाखेरि 16 लाखमा 1,60,000 किता छुट्याएको थियो र बाँकी रहेको करिब 14,40,000 कितामा 10%ले हुन आउने करिब 1,40,000 किता फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म। र सोमा चाहिँ अत्याधिक मात्रामा लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको लागि आवेदन दिनुभएको थियो र फरेन इम्प्लोइबाट सबैभन्दा हाइएस्ट मात्रामा चाहिँ अहिलेसम्मको आवेदन चाहिँ सोही कम्पनीमा चाहिँ आवेदन परेको छ र यस कम्पनीमा करिब 56,420 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 56,420 जना लगानीकर्ताहरूले प्योर इनर्जी लिमिटेड कम्पनीमा चाहिँ आवेदन दिँदाखेरि करिब 12,82,820 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 8 गुणा अर्थात् 8 टाइम्स यसमा बढी आवेदन परेको छ। र यस कम्पनीमा जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ त फरेन इम्प्लोइको कुरा गरिरहेको छु म, करिब 1,44,000 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको हुनाले जम्मा 14,400 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। 14,400 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ भने चाहिँ यो कम्पनीको आइपिओ चाहिँ यही कम्पनीले यसको क्यापिटल एनएमबी इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ सोमबारसम्ममा चाहिँ गर्ने भनेर जनाएको छ। र जो जो साथीहरूले चाहिँ यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, यो प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको यदि सोमबारसम्ममा चाहिँ बाँडफाँड भएको खण्डमा चाहिँ यो कम्पनीले त्यसपछि चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। सम्भवतः हाम्रो चैत्र 15 गतेदेखि चैत्र 18 गतेको बिचमा चाहिँ यो कम्पनीको जब के अरे सोमबार बाँडफाँड हुनेछ जेनरल पब्लिकको निम्ति। त्यसको 2-3 दिनपछि चाहिँ यसको क्यापिटलले चाहिँ सर्वसाधारण नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गर्नेछ र सो मिति घोषणा गरिसकेपछि त्यसमा चाहिँ जेनरल पब्लिकले चाहिँ भर्न पाउनेछ। सम्भवतः हाम्रो चैत्र 15 गतेदेखि 20 गतेसम्ममा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ खुलिसक्नेछ। किन खुलेन भन्दाखेरि चाहिँ यसको अहिले फरेनको जुन आइपिओ बाँडफाँड छ, बाँडफाँड गर्न बाँकी नै रहेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आइपिओको चाहिँ मिति घोषणा भएको छैन र यसको मिति घोषणा चाहिँ यो बाँडफाँड भइसकेपछि सम्भवतः बाँडफाँड गर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो चैत्र 15 गतेदेखि 20 गतेसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुन सक्ने सम्भावना एकदम चैत्र 15 गतेदेखि 20 गतेसम्म चाहिँ जेनरल पब्लिकको निम्ति आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। तपाईँले अब कुन कम्पनीको लागि आवेदन दिने भन्दाखेरि प्योर इनर्जी लिमिटेड कम्पनीको लागि चाहिँ तयारी गर्न सक्नुहुनेछ र त्यसको बिचमा चाहिँ विन नेपाल लघु वित्तीय संस्था लिमिटेड पनि आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यसको पनि मिति घोषणा हुन बाँकी छ र त्यसले पनि मिति घोषणा गर्न सक्ने सम्भावना रहेको छ। साथीहरू, तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला र तपाईँको यो कुन कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ, कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।